साथीहरू, नानीले यहाँ सरसफाइ गर्दैछिन्। म अलिकति बिमारी पनि छु, अनि भ्लगको लागि भनेर पनि उसले गर्छन् क्या। सब्सक्राइब चाहिँ हाम्रो च्यानलमा गरिदिनु होला है साथीहरू।
मैले चाहिँ यहाँ सबै मिलाइसकेँ। मैले माथिको चाहिँ भेट्दिनँ, आमाले गरिदिनुहुन्छ। अनि यहाँ चाहिँ म मिलाउँछु। अनि मेरो यो क्लिप पनि यहाँ राखिदिन्छु। अनि यहाँ म यो मिलाउँछु। अनि म चाहिँ यहाँ यता देख्नु न, यो चाहिँ म चाहिँ यहाँ यो राख्छु यहाँ। अनि म चाहिँ मोबाइल हेर्छु। कसको फोन आयो? एकछिनमा उठाउनु है।
खै कसको फोन आयो? ए, अजाको फोन आयो, भात पाको भनेर। हेलो, खाना पाक्यो कि त प्याज र एमना लिनु पठाएको छु। अब त्यो झान्नु मात्रै बाँकी छ क्या। पाकिसकेको नि त, सिटी लगाइसकेको। मलाई पनि कर कर भोक लागेर मर्नु आँटेँ। ल ल, त्यही दाल मात्रै छ, अब सब्जी बाँकी, अचार बनाउँछु हौ म त। के को परवल अचार बनाउँछु भन्छु, परवल। अब आलु भुटिदिनु न तिमीलाई। ल ल, अब 20 मिनटमा पाक्छ। मलाई लास्टै भोक लाग्यो। नानीले यहाँ ए सफा गरेर हेर न, सबै मिलाएछ हौ यहाँ दराज। अचम्म लाग्नु। भिडियो बनाएको छु, हेरेर छक्कै पर्छु। ल, अब यस्तै है। भ्लग पनि स्टार्ट गरिसकेको छु। अनि मेरो भ्लगलाई हेरेर चाहिँ हजुरहरूले मन पराइदिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, च्यानललाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सब्सक्राइब चाहिँ नबिर्सिकन गर्नुहोला, त्यो घन्टी पनि बजाउनु होला, ताकि मैले गरेको हरेक क्रियाकलापहरू, भिडियोहरू चाहिँ हजुरहरूले हेर्नु पाउनुहुन्छ है। ल, मैले त यहाँनिर निभाएको भनेको आगो निभाएको नि रहेछ। मजाले यो पनि रेडी भयो, यसलाई म खनाउँछु भाँडामा है साथीहरू। अनि त्यसपछि मैदाहरू मुस्छु, आँटा र मैदा मिसाएर मुस्छु। अनि पुरी पकाइदिनु पर्ने छ आजको चाहिँ खानामा, पुरी तरकारी अनि सायद हलुवा बनाउँछु होला मिठो केही है।
डायरी साइन गरिदिन्छ न।
के भन्नुभएको?
डायरी साइन गरिदिन्छ।
डायरी साइन गरिदिनु पर्ने छ यहाँ फेरि है। खाना बनाउँदा बनाउँदा बोलायो भदैनी, ए भदैनी भन्छु, भदैनी गइसक्यो। यहाँ कपीहरू किताबहरू कस्तो छरपष्ट गरेको, डायरी साइन गरिदिनु पर्ने भयो। यहाँ हेर्नु पनि त पऱ्यो नि के के छ भनेर। म चस्मै छैन फेरि, बुढी मान्छे चस्मै हुँदैन।
सेरो सेरो फेरो पेज 101, पढ र लेख। Handwriting same as CW, computer same as CW, grammar 2 page 99 2।
मैले साइन गरिदिइसकेँ। ए, दुध लाउँदै पुरी पनि पकाइसकेँ। पुरी चाहिँ मैले आज चाहिँ नरम भएको छ है, यस्तो अघि पकाएको चिसो भएछ ला, हेर त, चिसो चिसो भएछ।
ग्यास पनि सिद्धिन आँट्यो क्या। त्यो हल्ला र घाममा सुकाउनुपर्छ, अस्ति पनि त्यस्तै हो।
अँ, हल्ला र घाममा सुकाउँछ के अरे?
यो तपाईँको ग्यास जाम हुन्छ सुकाएर।
अँ, ग्यास जाम हुन्छ। अनि 50 रुपियाँको ग्यास सुकाउनु म अनि के मर्नु? 50 रुपियाँ पनि हुँदैन, 20 रुपियाँ।
जामिन्छ क्या तपाईँको।
अब यहाँ सुजी लिएर आएछ। अब अलिक पकाउनु छ, अझै पकाउनु पर्ने छ। म पकाउँछु, जा। यहाँ चाहिँ मैले पुरी सुजी सबै पोलिसकेको छु। अनि मटर र आलुको छोला पनि मजाले दामी, स्पेसली मटर र आलुको छोला चाहिँ यसरी बनाउनु पर्छ, एकदम धेरै मिठो हुन्छ क्या। अनि ठिक्क मटर पनि पाक्नु पऱ्यो, आलु पनि है। अनि यसरी पकाएँ। यतापट्टि देख्न सक्नुहुन्छ, यहाँनिर हलुवा पनि बनाउँदैछु है साथीहरू। अनि मैले सबै पकाइसकेर खाना रेडी गर्दैछु। खाना रेडी बनाउँदैछु। जा। अहिले म अनि मैले चाहिँ पुरी, हलुवा, छोला मटर यहाँ भाग लगाइदिन्छु बुढालाई फर्स्ट टर्न चाहिँ है।
अनि यो हलुवामा चाहिँ साथीहरू, मेरो बदाम सदाम केही पनि छैन, सादा दुधमा मात्रै पकाएको, घिउ पनि थिएन। दुध चिनी लाएर दुधमा चाहिँ पानी नहालिकन दुधमा पकाएको, अलिकति सेतो सेतो भएको छ। अनि अलिकति म सन्चो पनि छैन क्या, अनि त्यही भएर मैले धेरै चलाउँदा चलाउँदा हातै थाकिसकेको थियो मलाई। अनि मैले अलिकति खर्राइनँ भनेर बुढाले अलिकति हलुवा चाहिँ अलिक सेतो सेतो भएछ है बुढी भनेर भन्नुभयो। त्यो कम्प्लेन चाहिँ खाएँ, तर मलाई अलिकति सन्चो पनि छैन, मलाई धेरै नै सन्चो छैन अलिअलि भन्दा पनि। तर पनि फ्यामिलीको लागि मैले डटेर गरि नै राखेको छु है। मलाई चाहिँ मुटुको समस्या भएको जस्तो फिल भइरहेछ, आइरहेछ होइन साथीहरू। तर पनि मैले काम गरिरहेको छु, जबसम्म म सक्छु तबसम्म गर्छु भनेर। तर अस्तिदेखि म हस्पिटल जान्छु जान्छु भनिरहेको थिएँ। अहिले पनि मैले भोइस ओभर गर्दाखेरि म चाहिँ हस्पिटलमा अहिले अनि चेकअप गराउँदैछु गङ्गालाल मुटुको अस्पतालमा है। तर पनि म अहिले आएँ, अहिले दिउँसो। अनि यो अस्तिको भिडियो हो, तर मैले एडिट गर्नु थियो, अनि चेकअप गर्दै पनि गरेको हो क्या मैले यो। मैले फलोअप गर्दैछु हस्पिटलमा है। अब के हुन्छ, अब कस्तो हुन्छ, सबै गरिसकेको छु। सोमबारको दिन चाहिँ मेरो फाइनल रिपोर्ट आउँछ, त्यसपछि मैले के गर्नुपर्ने हो थाहा हुन्छ होइन। अनि अहिले पनि म बिमारी नै छ। अहिले चाहिँ आज चाहिँ मैले भोइस ओभर गर्दा चाहिँ एकदम गाह्रो नै भइरहेछ मलाई चाहिँ होइन साथीहरू। अनि यसरी मैले चाहिँ त्यही पनि युट्युबमा अब जोडिहालेँ, किन भिडियो नबनाउँ त भनेर हजुरहरूको लागि भए पनि यहाँ भिडियो बनाउँदैछु है।
चाहिँ भात खाएको अरे क्या? भात कतिको छ? अनि खाँदैन, नखाने पुरी? हँ? बढाला, बढाला, किन?
छोराछोरीहरू र नातिनीलाई दिँदैछु। नातिनीले त्यति साह्रो खानु हुँदैन है, मन पराउनु हुँदैन, अलिकति खाएको जस्तो मात्रै गर्ने हो, आधी जस्तो पुरी खानुभयो। अनि यहाँ चाहिँ मेरो छोरीले चाहिँ परै खान्छ क्या, यसले स्यारोनले चाहिँ उसको बेस्ट हो, त्यही भएर उसको मनपर्ने खाना नै पकाइदिएको।
आम्मा, दे नातिनीले।
खाना खाएर सबैजना जानु भइसक्यो। अनि यहाँ नातिनी र बाजे अनि छोरी नाच्दैछ है, डान्स कार्यक्रम हुँदैछ हाम्रो घरमा चाहिँ। यसरी केटाकेटीलाई खुसी पनि पार्नु पऱ्यो नि त, अनि हामी पनि त्यसमै रमाउँछौँ है साथीहरू। यो चाहिँ राति खानासाना खाइसकेपछि हो, अलिकति छिटै आज खाना खायौँ नि त।